नमस्कार, म माधव प्रसाद। स्वदेशी र विदेशी शिक्षाको नालीबेली केलाउने अनि सम्भावनाका ढोका खोलिदिने यो हो कार्यक्रम करियर पाथ। गएको मङ्गलबार त्रिभुवन विश्वविद्यालयमा पत्रकार सम्मेलन भयो, जसको प्रमुख अतिथि थिइन् माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ। यिनको इतिहास शिक्षाको बारेमा निकै चाख र घतलाग्दो जवाब खोज्ने र दिनेमा देखिन्छ। तर हिजो भएको पत्रकार सम्मेलनमा भने पत्रकारको जवाब दिन यिनले सकेनन्। पत्रकारको प्रश्न गर्दा गर्दै आफू अर्को मिटिङमा जानु छ भन्दै जवाफ दिइन्, अत्तासिँदै उठेर उनी त्यहाँबाट हिँडिन्। यसले पनि यिनको स्तरीयता मजाले झल्काउँछ। त्रिवि सुधार्छु भनेर जति बाहिर गफ दिए पनि लागू गर्न नसक्दा यिनले हरेक काम स्टन्टबाजीको रूपमा लिएको देखिन्छ।
मैले विशेष गरेर विश्वविद्यालयबाट नजिकबाट निहाल्दै गर्दा र भिसी रेक्टर रजिस्ट्रार आउनुभन्दा पूर्व नै विभिन्न विभागमा विभागीय प्रमुखहरू राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरिएका छन्। अब त्यसलाई कसरी हामीले पन्छाएर अगाडि बढ्न सक्छौँ, यो एउटा कुरा मैले जोड्न चाहेँ। र हामीले विश्वविद्यालयमा जति नै भाषण गरे पनि, जति नै अर्थपूर्ण कुरा गरे पनि व्यवहारिक धरातल हेर्ने हो भने अत्यन्तै निकृष्ट छ र तल्लो स्तरको हामी देखिरहेका छौँ। र विद्यार्थी टिकाउने र बिकाउने अनि आकर्षणको केन्द्र बनाउने योजना चाहिँ हामी कहिले ल्याउँछौँ? हरेक तह र तबकाका व्यक्तित्वहरूलाई राजनीति गर्ने थलो मात्रै हामीले अहिलेसम्म गराइरहेका छौँ। हरेक क्याम्पसहरूमा गएर हामी हेर्न सक्छौँ, चाहे विद्यार्थीको होस्, चाहे कर्मचारीको होस्, चाहे शिक्षकहरूको होस्, हरेकको राजनीति मात्रै छ। हामी माथिल्लो तहमा राजनीति गरेका छैनौँ र त्यो हामी खोलो ओढेर आएका छैनौँ भने पनि राजनीतिक धरातल अहिले जरामा गएर हामी हेऱ्यौँ भने त्यो हामी भेट्न सकिरहेको छौँ। हरेक क्याम्पसको ढोका ढोकामा जाँदाखेरि मैले त्यो परिदृश्य देखिरहेको छु। यो कुरा एउटा मैले अवगत गराउन चाहेँ। र आंशिक शिक्षकहरूको विषयलाई मैले उठाउन चाहेँ। विशेष गरेर आंशिक शिक्षकहरू धन्य हामी 50-60% कक्षावार हामीले ओगटिरहेका छौँ भन्नुहुन्छ र उहाँहरू कक्षामा प्रवेश गर्दै गर्दाखेरि हामीले पाउने सम्झौताहरू बारम्बार भएका छन्। हरेक पदाधिकारीहरू परिवर्तन हुनुहुन्छ, तर त्यो परिवर्तन हुँदाहुँदै पनि कहिल्यै पनि हामीलाई सम्बोधन भएको छैन। झुक्याउने खेलो भइरहेको छ। यत्तिकै 60 वर्षको उमेरमा यत्तिकै रिटायर हुनुपर्ने अवस्था भएको छ। 500 रुपियाँ पनि अहिले बढाएको अवस्थामा उहाँहरू मासिक ज्याला अथवा दैनिक ज्यालाको रूपमा प्राप्त गर्दै गर्दाखेरि
अहिले जति पनि प्रश्नहरू सोध्नु भएको छ, समस्याहरू राख्नु भएको छ, सर्टन कुरा त अहिलेको पदाधिकारीले क्रिएट गरेको होइन, यो त पोलिटिसियनसँग गर्ने प्रश्न होला। म यहाँ छु, I understand, तर मसँग गर्ने प्रश्न मन्त्रालयको प्रेस मिटमै गरौँ। र म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई थाहा छैन यो पहिला कचोटि भएको छ, कसरी भएको छ भनेर, तर मेरो एउटा रिक्वेस्ट क्वार्टरली बेसिसमा चाहिँ नि एउटा अपडेट यसरी दिन पाइयो भने एटलिस्ट विद्यार्थीहरू जो रिजल्ट कुरेर बसिरहेका छन्, यो अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई एक लेभलको कन्फिडेन्स पनि we can gain it back and bring that trust back in the institution भनेर मैले रिक्वेस्ट गरेँ। हस्, thank you so much.
मन्त्रीज्यू, मैले।
कुनै पनि देशको भविष्य कस्तो छ भन्ने विषयको मूल आधार शिक्षा हो। शिक्षामा थिति बसाल्ने बाचा विश्वविद्यालयका उपकुलपतिदेखि रजिस्ट्रार, रेक्टर र सेवा आयोगको अध्यक्ष हुँदै विद्यार्थी सङ्गठनका नेताको एउटै स्वर हुने गर्छ, जसले जति नै भाषणमा रटान लगाए पनि व्यवहारमा लागू भएको देखिँदैन। व्यवहारिक धरातलमा प्रवेश गर्ने हो भने त्रिवीको गतिविधि राजनीतिक चङ्गुलमा फसेको छ। व्यक्तिगत कार्यशैलीकै फेरि फेरिमा मौलाउँदै प्राज्ञिक क्षेत्रको स्तर उन्नतिका नाममा मुकुन्डो भिरेर कसरी पदाधिकारी, प्राध्यापकदेखि विद्यार्थीसम्मले कमाउ धन्दा चलाइरहेका छन्। हालसम्म कसको भूमिका कस्तो छ भनी सप्रमाण नालीबेली खोल्न आजको अङ्कमा उपस्थित भएका छौँ। विद्यार्थी सङ्गठनका नेतादेखि उपकुलपतिसम्म मनोमानी ढङ्गले विश्वविद्यालय हाँक्न खोज्दा झन्डै विश्वविद्यालयको 60% कक्षाभार सम्हालेका आंशिक शिक्षकहरू दैनिक ज्यालादारीमा काम गर्नुपर्ने बाध्यात्मक अवस्थामा गुज्रिरहेका छन्। राज्यले झन्डै 12 पटकसम्म सम्झौताका नाममा ललिपप मात्र देखायो, तर आन्तरिक करार गर्ने भनेर सूचना जारी गरियो र सबै आङ्गिक क्याम्पसहरूमा लागू हुन सकेको छैन। यसले आंशिक शिक्षकहरू बीचमा बेमेल निम्त्याएको छ।
त्रिभुवन विश्वविद्यालय नेपालकै ज्येष्ठ र श्रेष्ठ भनिए तापनि दलीय राजनीतिका कारण यो थिलो थिलो परेको छ। विश्वविद्यालयसँग प्रत्यक्ष रूपमा विद्यार्थी, प्राध्यापक, कर्मचारी, अभिभावक तथा पदाधिकारी जोडिन्छन्। तर वर्षौंदेखि आफ्नो बौद्धिक श्रम प्रदान गरेका करिब 1800 आंशिक प्राध्यापकहरूलाई 2065 सालदेखि 2078 सालसम्म बारम्बार सम्झौता गर्दै उनीहरूमाथि झुक्क्याउने कार्य त्रिवी पदाधिकारीहरूबाट नै भएको छ।
त्रिभुवन विश्वविद्यालयले 2065 सालमा 3 पटक सम्झौता गरेको छ। त्यसपछि 2069मा समेत उनीहरूको व्यवस्थापनका लागि सम्झौता भएको थियो। सबैभन्दा महत्त्वपूर्ण र आंशिकको पक्षको सम्झौता 2074 मङ्सिर 8 गते भएको थियो, जसमा 1420लाई करार बनाउने निर्णय मन्त्री परिषदबाट भएको पाइन्छ, तर कार्यान्वयन भने शून्य जस्तै छ। पुनः त्रिभुवन विश्वविद्यालयले कार्यविधिका आधारमा 2078 सालमा आंशिक प्राध्यापकहरूसँग गरेको छ। त्यो सम्झौताले आन्तरिक करारको एक किसिमले नाट्य नै मञ्चन गर्यो, जसका कारण आंशिक शिक्षकहरू बीचमा विभेद सिर्जना गर्यो। कुनै आङ्गिक क्याम्पस आन्तरिक करार बनाउन सक्षम र तयार देखिए भने कुनै तयार नै छैनन्। आन्तरिक क्याम्पसमा राजनीति गर्ने र फुटाउने कार्य विश्वविद्यालयका पदाधिकारीहरूबाट भएको पाइन्छ, जसको शिकार 5 वर्षदेखि 18 वर्षसम्म प्राध्यापन गरेका आंशिक शिक्षक परेका छन्। कुनै क्याम्पसमा 20,000, कुनैमा 28,000 त कुनैमा 30,000 तलब दिएका उदाहरणहरू छन् भने कुनैले शिक्षण सहायक बराबर तलब दिएको छ। यहाँको विचित्रता न पदाधिकारीले बुझेका छन्, न शिक्षा मन्त्रीले नै र प्रधानमन्त्रीले नै बुझेका छन्। नवनियुक्त उपकुलपतिको 1420 आंशिक प्राध्यापक कार्यान्वयन भइसकेको होइन र भन्ने धारणा आउनुले उहाँलाई वास्तविक रूपमा विश्वविद्यालयको धरातल थाहा नभएको ऐना जस्तै छर्लङ्ग छ। शिक्षा मन्त्री लोकप्रिय हुनका लागि विश्वविद्यालय अनुगमन गर्ने, पत्रकार सम्मेलन गर्ने, तर पत्रकारका जवाब दिन नसकेर बीचैमा उठेर हिँड्नुले मन्त्रीमाथि नै प्रश्न चिन्ह खडा भएको छ। आंशिक प्राध्यापक जसले विश्वविद्यालयमा शैक्षिक क्रियाकलापको 60% कार्यभार बोकेका छन्, जीवनको सबै शक्ति प्रयोग गरेका छन्, उनीहरूप्रति किन उदासीन छन् विभिन्न सङ्घ सङ्गठन र पदाधिकारीहरू? यो संवेदनशील अवस्थालाई गम्भीर रूपमा लिएर अगाडि नबढेमा पदाधिकारीहरूको पहिचान त धराशयी छँदैछ, विश्वविद्यालय समेत कहिल्यै नउठ्ने गरी पतनको मार्गमा डोरिने निश्चित जस्तै छ। ज्ञानको मन्दिरमा श्रमको सम्मान नहुनु, दलीय राजनीतिक प्राज्ञिक क्षेत्रमा हुँदैन भन्नु, तर विभेद सिर्जना गरेर झनै दलीय राजनीतिक जरा फैलाउने कार्य राज्य र पदाधिकारीहरूबाट भएको पाइन्छ। विश्वविद्यालयमा सस्तो लोकप्रियता हाबी बनाउने, समयमा परीक्षा नलिने, मूल्याङ्कन समयमा नगर्ने, पाठ्यक्रम अद्यावधिक नगर्ने, विश्वविद्यालयलाई समय सापेक्ष बनाउन र प्राध्यापन पेसामा दत्तचित्त भएका आंशिक प्राध्यापक र उपप्राध्यापकहरूलाई रातो किताबभन्दा बाहिर रहेर विभिन्न समितिहरू बनाउँदै अगाडि बढ्नुले पदाधिकारीहरूमाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ।
17-17 वर्षदेखि काम र ज्याला गर्दै आएका 1500 शिक्षकहरूको बिचल्ली भएको छ। न राज्यले उनीहरूलाई उचित सेवा सुविधा दिएर बिदा गर्न सकेको छ, न त उनीहरूलाई पूर्ण करार नै बनाउन सकेको छ। हजारौं लाखौं विद्यार्थीहरूलाई सुन्दर भविष्यको बाटो देखाउने शिक्षक आज आफै थला पर्नु यो आफैमा लाजमर्दो विषय होइन। लामो समयदेखि आंशिक शिक्षकको रूपमा कार्य गरेका प्राध्यापकहरूसँग हामीले संवाद गरेका छौँ।
अब यो आन्तरिक करार चाहिँ भएको छैन। विश्व भाषामा हामीले लामो समयदेखि काम गर्दै आइरहेछौँ। आंशिक शिक्षकको रूपमा काम गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म हामी अन्यलमा परेका छौँ। अब काम गरिरहेछौँ, हामीलाई कि योग्य हो, योग्य शिक्षक भनेर राख्नु पर्यो, होइन भने तिमीहरू अयोग्य हौ भनेर झिकेर फाल्नु पर्यो।
क्याम्पसभित्रको समस्या क्याम्पसभित्रै कुनै समाधानको पहल विश्वविद्यालयले नगरिकन अझै पछिल्लो समय यो आंशिक शिक्षक व्यवस्थापनको नाममा विद्या सम्बन्धित क्याम्पसमा भएका समस्याहरूलाई क्याम्पसबाटै समाधान गर्ने भनेर अत्यन्त न्यून पारिश्रमिकमा शिक्षक कर्मचारीहरूलाई कजाएको अवस्था छ। माधवजी को आय स्रोतले हामीलाई थेग्न सक्ने यो क्याम्पसको कुनै हैसियत छैन। हाम्रो बुझाइ के छ भने यो समस्या सिङ्गो विश्वविद्यालयको समस्या हो। हामीले नियमित रूपमा क्याम्पसमा गएका छौँ, समय दिएका छौँ। हामीले आवश्यक क्याम्पसको लोड नियमअनुसार पुरा गरेर हामीले मासिक रूपमा पढाइरहेका छौँ। तर हाम्रो मासिक ज्यालाको विषयमा विश्वविद्यालय यसरी यसलाई व्यवस्था गर्नु अत्यन्त गैर जिम्मेवारीपन हो।
हामी त्यहाँनिर 9 जना आंशिक शिक्षकहरू छौँ अङ्ग्रेजी र नेपाली गरेर। एकजना म्याम चाहिँ सुन्दरी नेपाल हुनुहुन्छ, उहाँ 17 वर्षदेखि नै विश्व भाषामा काम गर्नुभएको छ र उहाँको पनि करार हुन सकिरहेको छैन। यो मानेमा यसो हेर्दाखेरि विगतका योभन्दा अगाडिका पदाधिकारीहरूले केही आंशिक रूपमा बायस गरेको जस्तो लाग्छ मलाई, किनभने काठमाडौँका विभिन्न क्याम्पसहरू जस्तो महेन्द्र रत्न बहुमुखी क्याम्पस ताचल, त्यस्तै गरी पब्लिक युथ क्याम्पस, मिन भवन, पिके, शङ्करदेव क्याम्पसहरूमा हुनु, विश्वभाषामा नहुनु लगायतका काठमाडौँका धेरैभन्दा धेरै ठुलो बजेट भएका क्याम्पसहरूमा नहुनु भनेको यो एक किसिमको षड्यन्त्र जस्तो लाग्छ।
आंशिक प्राध्यापकहरूको हकमा राज्य निकम्मा बनेको छ। विद्यार्थीको भविष्य कोर्ने शिक्षकलाई पछिल्लो समय सरकार र तालुकवाला निकायले व्यवस्था गर्दा काम गर्न प्राध्यापकहरूको मनोबल झन् झन् कमजोर बन्दै गएकोमा कुनै दुईमत छैन, जुन अहिले शिक्षाप्रति देखिएको वितृष्णाको विषय पनि हो। पछिल्लो समय विश्वविद्यालयमा विद्यार्थी घट्दै जानु यो एउटा महत्त्वपूर्ण कारण हो। नमस्कार
नमस्कार।
सर, लामो समयदेखि त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुभएको छ। त्रिभुवन विश्वविद्यालयको जुन शैक्षिक गतिविधि, त्यहाँका विविध गतिविधिहरूसँग पनि परिचित हुनुहुन्छ। विशेष गरी यो आंशिक शिक्षक व्यवस्थापनका नाममा 2078 को निर्णयले कस्तो किसिमको सम्झौता गर्यो र यो सम्झौता चाहिँ कतिको दूरदर्शी देख्नुहुन्छ यहाँले?
विश्वविद्यालय एउटा नियम कानुन बनेर चल्ने, सबैभन्दा पहिला विश्वविद्यालयको ऐन हुन्छ, ऐन अनुसार नियमावलीहरू बन्छ, त्यही अन्तर्गत रहेर विश्वविद्यालयका काम कारबाहीहरू अघि बढ्नुपर्छ। र आंशिक प्राध्यापकहरूको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयले लामो समयसम्म आंशिक प्राध्यापकहरूको नाममा धेरै सम्झौताहरू गर्यो। नेपाल सरकारसँग पनि धेरै सम्झौताहरू आंशिक प्राध्यापकहरूको बीचमा भयो।
अन्य दर्जनौँ सम्झौता भए,
अब 2063 सालदेखि कार्यरत आंशिक प्राध्यापकहरू त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ। ती आंशिक प्राध्यापकहरूको सन्दर्भमा 2065मा तीनवटा सम्झौता भए। नेपाल सरकार र आंशिक प्राध्यापकहरूको बीचमा सम्झौता भयो, त्रिभुवन विश्वविद्यालय र आंशिक प्राध्यापकहरूको बीचमा सम्झौता भयो र एक वर्ष काम गरेका प्राध्यापकहरूलाई मासिक ज्यालादारीमा लैजाने, करार गर्ने भन्ने सन्दर्भमा सम्झौता भयो। फेरि त्यो सम्झौता कार्यान्वयन भएन। अनि 2069 सालमा अर्को सम्झौता भयो, त्यो पनि कार्यान्वयन भएन। 2074को सम्झौता ऐतिहासिक सम्झौता थियो। 2074 असोजमा भएको सम्झौता चाहिँ एकदम ऐतिहासिक थियो। 2074 कुन अर्थमा भन्नुहुन्छ भने 2074 असोजको सम्झौतालाई टेकेर त्यो बेलाको नेपाल सरकारले 2074 मङ्सिर 8 गते मन्त्री परिषदबाट एउटा निर्णय भयो।
कुन अर्थमा?
त्रिभुवन विश्वविद्यालयमा दरबन्दीको सङ्ख्या अत्यन्तै न्यून छ। ती दरबन्दीहरूलाई व्यवस्थापन र प्राध्यापकहरूको व्यवस्थापन, कर्मचारीको व्यवस्थापन अलिक कमजोर भएको छ। त्यसैले 1420 दरबन्दी पास गर्यो,
मन्त्री परिषदबाटै भयो।
मन्त्री परिषदबाट पास भयो। विडम्बना, पास भइसकेपछि त्यो कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयनमा लैजाने निकाय भनेको शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय र त्रिभुवन विश्वविद्यालय हो। यो सन्दर्भमा तीनवटै निकायले यो दरबन्दीलाई अघि बढाउन, कार्यान्वयन गराउन खोजेको अवस्था देखिएन।
के छ यो विश्वविद्यालयले अलिकति माग गरेन?
अब इनिसिएसन लिन पर्ने निकायले इनिसिएसन लिएको देखिएन। त्यसपछि 2078मा आंशिक व्यवस्थापन कार्यविधि बन्यो। हाम्रो पहिलादेखिको कुरा के हो भने नि, त्रिभुवन विश्वविद्यालयमा आन्तरिक स्रोत व्यवस्थापन अत्यन्तै कठिन अवस्थामा छ। आर्थिक रूपमा विश्वविद्यालय कठिन अवस्थामा छ। दुई तिनवटा कारणहरूले कठिन अवस्थामा छ। त्यो पछि म यहाँहरूसँग निवेदन गरौँला, यहाँ मार्फत आम प्राध्यापकहरू बिचमा निवेदन गरौँला। र के भयो भने 78मा बनेको एउटा समितिले सिफारिस गरेको आधारमा बनेको कार्यविधिको आधारमा विश्वविद्यालय चल्न खोज्यो। महत्त्वपूर्ण प्रश्न कहाँनिर आउँछ भन्नुहुन्छ भने नि, विश्वविद्यालयहरू ऐनबाट चल्ने हो। ऐनमा तोकिए अनुसार नियमावली बनाउने अधिकार कार्यकारी परिषदलाई छ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोग सञ्चालन कार्यविधि अनुसार गर्ने ऐनले अधिकार दिएको छ दफा 15मा।
स्पष्ट उल्लेख गरेको छ। सेवा आयोगले कार्यविधिको आधारमा प्राध्यापकहरू छनौट गर्न सक्ने, आफै आफै कार्यविधि बनाउन सक्छ भने त्यहाँनिर कार्यकारी परिषद पास गरिसकेपछि कार्यविधि बनाउन सक्छ भन्ने स्पष्ट आधार छ।
भनेर चाहिँ उल्लेख गरेको छ।
तर दफा 14 मा कार्यकारी परिषदको, विश्वविद्यालयको कार्यकारी परिषदले मस्यौदा बनाएर सिनेटमा लैजाने अधिकार छ, कार्यविधिको आधारमा विश्वविद्यालय चलाउने अधिकार छैन।
भनेपछि अहिलेको प्रक्रिया चाहिँ सिधै गइयो।
अब सुन्नु, हामी के गयो भने 2078 मा पदाधिकारीहरूले एकदमै आंशिकहरूलाई उहाँको इनर्जी, उहाँको वास्तविक तत्त्वलाई विशुद्ध रूपमा शोषण गर्ने अर्को स्टेपमा उहाँहरू गइदिनु भयो। कसरी गइदिनु भयो भन्नुहुन्छ भने उहाँहरूले कार्यविधि बनाउनु भयो। त्यो कार्यविधिमा आंशिकलाई एक वर्ष काम गरेका आंशिकहरूलाई व्यवस्थापन गर्ने भनेर भन्नुभयो। तर क्याम्पसहरूमा आफ्नै किसिमले आंशिक व्यवस्थापन भयो। मासिक 20,000 रुपियाँमा पनि आंशिक व्यवस्थापन गरियो, मासिक 20,000, जो नेपाल सरकारको चौथो तहको पनि त्यो तल भएन। कसैलाई 20,000, कुनै क्याम्पसमा 24,000, कुनै क्याम्पसमा 28,000, कुनै क्याम्पसमा 30,000, कुनै क्याम्पसमा विश्वविद्यालयको शिक्षण सहायक सरह सुविधा। यसरी आंशिकहरूको बीचमा असमानता यसरी भयो कि त्यो अब विश्वविद्यालयले हिजो बिहानको 1420 दरबन्दी कार्यान्वयन गर्नका लागि फेरि पहल नगर्ने अवस्थासम्म आंशिकहरू सधैँभरि खुसी नभइकन क्लासमा जान पर्ने अवस्था भयो।
असमानता
मासिक 20,000 त कोठा भाडा तिर्नुपर्छ। कसरी उहाँहरूले आफ्नो परिवार धानेर विश्वविद्यालयमा प्राध्यापन गर्न सक्नुहुन्छ? एउटा पक्ष। अर्को पक्ष, दैनिक ज्यालादारीको रूपमा जुन विश्वविद्यालयभित्र प्राध्यापन गर्ने एउटा कल्चर बस्यो, त्यो कल्चर कसरी के कारणले बस्यो भन्नुहुन्छ भने 4 वर्षसम्म विज्ञापन हुँदैन। विश्वविद्यालयमा 6-6 महिनामा विज्ञापन कार्यकारी परिषदले सेवा आयोगमा पठाउने, सेवा आयोगबाट खुल्ला प्रतिस्पर्धाको आधारमा प्राध्यापकहरू नियुक्ति गर्ने, उपप्राध्यापक, सहप्राध्यापक, प्राध्यापक नियुक्ति गर्ने भन्ने छ। तर विज्ञापन जाँदैन। सुन्नुहोस् है त, एउटा जेन्युन कुरो छ। एकातिर विश्वविद्यालयले विज्ञापन सेवा आयोगमा पठाउँदैन, विज्ञापन हुँदैन।
समयमा गर्दैन, हटाउँदैन।
अर्कोतिर विश्वविद्यालयका प्राध्यापकहरू 63 वर्षको उमेर भइसकेपछि रिटायर हुनुहुन्छ। अनि क्याम्पस, अहिले क्याम्पसमा सबभन्दा धेरै सङ्ख्या कसको छ? उपप्राध्यापकको छ। त्यसपछिको सङ्ख्या कसको छ? आंशिक प्राध्यापकहरूको छ। सुन्नुहोस् त, सबभन्दा धेरै उपप्राध्यापक, त्यसपछि आंशिक। अब आंशिक प्राध्यापकहरूले अत्याधिक लोड पनि लिनुभएको छ। त्यो लोड लिएर कक्षा दैनिक रूपमा सञ्चालन गरेको व्यक्तिलाई या त तपाईँ 3 वर्ष 5 वर्ष अनुभवको आधारमा विश्वविद्यालयमा प्रतिस्पर्धा गरेर स्थायी दरबन्दी परिपूर्ति गर्नु पर्यो, होइन भने काम गरिरहेको व्यक्तिलाई काममा सन्तुष्ट गराएर काम गराउन पर्छ। विश्वविद्यालयभित्र सबैभन्दा धेरै सङ्ख्या कसको छ? विद्यार्थीको छ।
त्यतातिर पनि ध्यान आकृष्ट
4.5 लाख 4.75 लाख विद्यार्थीको छ। त्यो 4.5 लाख 4.75 लाख विद्यार्थीहरूलाई सन्तुष्ट गराउने पहिलो पक्ष कुन हो? प्राध्यापक।
प्राध्यापक हो।
पहिलो पक्ष प्राध्यापक। प्राध्यापकभित्र सबभन्दा धेरै सङ्ख्या उपप्राध्यापकको छ, उहाँहरूलाई सन्तुष्ट गराएको छैन विश्वविद्यालयले। अर्को पक्ष के हो? आंशिक प्राध्यापक, उहाँहरूलाई सन्तुष्ट गराएको छैन। त्यसपछि करार, सहप्राध्यापक, प्राध्यापकहरू हुनुहुन्छ। समस्या कहाँनिर छ भने नि, नियम बनाउने, कानुन बनाउने एउटा निकाय छ। त्यो निकायलाई छलेर कार्यविधिको आधारमा विश्वविद्यालय चलाउन खोजियो नि, कार्यविधिबाट शिक्षण सहायक सरह सुविधा दिने गरेर आंशिक व्यवस्थापन भनेर गरियो नि, त्यहीँनिर गल्ती गरियो। एउटा
तर तपाईँ यसो भन्दै गर्नुहुन्छ, विश्वविद्यालयका मुख्य पदाधिकारी जो उपकुलपति हुनुहुन्छ उहाँ त हिजो मात्रै मैले उहाँसँग केही प्रश्न गरेको थिएँ, उहाँले त यो 1320 को कुराहरू त छँदै छैन, पहिले समाधान 1420 को कुराहरू त पहिले समाधान भइसकेको हो भनेर उहाँले भन्नुहुन्छ।
समस्या कहाँनिर छ भन्नुहुन्छ भने विश्वविद्यालयमा आउने पदाधिकारीहरूले यो विश्वविद्यालय बुझेर आउनुपर्छ, यो विश्वविद्यालय मैले यसरी चलाउने भनेर आउनुपर्छ। 1420 यदि तपाईँकै कुरालाई सापटी लिएर भन्ने हो भने 1420 दरबन्दी 2074 मङ्सिर 8 गते मन्त्री परिषदले निर्णय गर्यो।
तर हालसम्म कार्यान्वयन भएको छैन एकातर्फ, अर्कोतर्फ नियमित विज्ञापन भएको छैन, अर्कोतर्फ आंशिक प्राध्यापकहरूको श्रम शोषण गरिराखिएको छ। त्यसैले या त सुविधा दिन पर्यो या त बिदा दिन पर्यो।
विश्वविद्यालयका पदाधिकारी स्वच्छ प्रतिस्पर्धाबाट आएका हौँ, हामी अरूभन्दा स्वतन्त्र छौँ भन्नेले पनि पुरानै दलदलबाट माथि उठ्न सकेको देखिँदैन। हामीले आंशिक शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, यसमा तपाईँहरूको रणनीति के छ भनेर त्रिवीका रजिस्ट्रार प्राडा केदार प्रसाद रिजालसँग जवाफ मागेका छौँ।
यो पार्ट टाइमको समस्या हुनुको मुख्य रिजन चाहिँ रेगुलरली विज्ञापन नहुनु हो,
फेरि उचित सङ्ख्यामा पनि
भएन। अनि फेरि हाम्रो कस्तो नि, हरेक वर्ष हामीसँग कति विद्यार्थी हुन्छन्, कति ह्युमन रिसोर्स हामीलाई चाहिने, कतिवटा चाहिँ हाम्रा प्रोफेसरहरू चाहिँ रिटायर हुँदै हुनुहुन्छ, त्यो एउटा चाहिँ प्रष्ट रोड म्याप नभएर पनि हो होइन। यसलाई चाहिँ अब मैले अफलाइन बोल्नुभन्दा पनि विगतमा भएको सम्झौता के छ, हाम्रो ग्राउन्ड रियालिटी के छ, अलि स्टडी गरेर त्यो समस्यालाई चाहिँ दिगो रूपमा समाधान गर्नुपर्छ। दिगो रूपमा समाधान भनेको रेगुलर विज्ञापन नै हो। त्यो हाम्रो निड अनुसार चाहिँ रेगुलर विज्ञापन हुन सक्यो
अहिले भइरहेकालाई चाहिँ के गर्ने
होइन। अब त्यो चाहिँ स्टडी गरेर के गर्न सकिन्छ, त्यसको चाहिँ उचित निकास, उहाँहरू पहिला भएको सम्झौता के छ, के गर्न सकिन्छ र अहिलेको हाम्रो प्रपर निड के हो र त्यसलाई उहाँलाई रेगुलर विज्ञापनभित्रै उहाँहरूलाई चाहिँ समावेश गर्न के गर्न सकिन्छ, अलिकति चाहिँ अध्ययन नगरी मैले सिधै निश्चित क्राइटेरिया बनाएर त्यो चाहिँ छलफल नगरी अफलाइन बोल्ने केही पनि मैले त्यो भन्न मिल्दैन, म भन्दा नि भन्दिनँ अहिले चाहिँ हजुर।
निश्चित क्राइटेरिया बनाएर विज्ञापन।
तर उहाँहरूप्रति चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने कुरो चाहिँ हामी पदाधिकारी बसेर छलफल गर्छौँ र त्यो एउटा निकास निकाल्ने प्रयास गर्छौँ हामी।
नेपालमा सबैभन्दा बढी गफ लडाएर जागिर पकाउने वा कार्यकाल बिताउने कुनै थलो छ भने त्यो हो त्रिभुवन विश्वविद्यालय। यहाँ पुग्ने बेलामा सबैले काम गर्छु नै भन्छन्, तर काम चाहिँ एउटा सिनको भाँच्नेसम्म पनि भएको हुँदैन। यदि सुधारका योजना ल्याएर व्यवहारमा लागू गरेको भए आज त्रिवीलाई हेर्ने दृष्टिकोण किन फेरिँदैन थियो? यसको भागीदार यिनै जागिर बचाउने हाकिमहरू नभए अरूको। अनि त्रिवीको जग्गामा गिद्धे सिनो लुछेको शैलीमा गिद्धे नजर लगाउन पछि नपर्ने, हप्ता असुल्न फुर्सद भएका ठुला बडा हाकिमहरूलाई आफ्नै सहपाठी आंशिक प्राध्यापकहरूको समस्यालाई किन मध्यनजर गरिँदैन? यो हेक्का रहोस्, हिजोका दिनमा तपाईँहरू आंशिक नै हुनुहुन्थ्यो। आज कुनै राजनीतिक दलको झोला बोकेर हाकिम भए भन्दैमा आफ्नो धरातल नबिर्सनुहोस्। आज तपाईँ जस्ता ठुला बडा हाकिम चिल्लो गाडीमा सैर गर्दा आफ्नो सहपाठीहरूको श्रमको पसिनाले तपाईँहरूलाई अब त लाज लाग्नुपर्ने होइन र? तपाईँहरूको तुजुक देखेर लाज भन्ने चिज पनि आफै लाजले भुतुक्क भएको छ। यति भन्दै गर्दा हामीले त्रिवीका उपकुलपतिलाई आंशिक शिक्षकहरूको दीर्घकालीन व्यवस्थापन कसरी गर्ने योजनामा हुनुहुन्छ भनेर प्रश्न गर्दा पहिले व्यवस्थापन भएको जवाफ दिन्छन्। यदि यो समस्या पहिले नै समाधान भएको भए आज आंशिक शिक्षकहरूको यतिसम्म हरिबिजोग हुने पनि थिएन। आफ्नो लाज ढाक्न यो सब गरेका भिसीले हुँदै नभएको र आफूलाई जानकारी नभएको विषयमा समेत विज्ञको शैलीमा जवाफ दिन खोज्दा नमजाले चिप्लिएका छन्।
होइन, 1380 को चाहिँ त मलाई लाग्छ अगाडिका चाहिँ पदाधिकारीहरूको पालामै संशोधन के अरे सम्बोधन भयो जस्तो लाग्छ मलाई।
सम्बोधन भएकै छ।
होइन, 100% भएको छैन होला, तर चाहिँ मलाई लाग्छ 80-90% त्यसको संशोधन के अरे सम्बोधन भइसक्यो जस्तो लाग्छ मलाई।
तपाईँहरूको करियर निर्माणको महत्त्वपूर्ण सारथीका रूपमा हामी आएका छौँ। तपाईँहरूलाई के कस्ता क्षेत्रहरूमा रोजगारीका लागि, शिक्षाका लागि के कस्ता अवसरहरू छन्, ती अवसरहरूलाई अबको क्रममा हामी जोड्दछौँ। पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ। त्रिवी जस्ता संस्थालाई पाठ्यक्रम परिमार्जन, अध्यापन, प्रविधि मूल्याङ्कन जस्ता विषयमा सोच्न बाध्य पारौँ। होइन भने शिक्षा मन्त्रीको भाषण एकादेशको कथा मात्रै हुन्छ। शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ, खबरदार गरौँ, सभ्य र समय सापेक्ष सीतामा हातेमालो गरौँ।
तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा वा सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television.